अहिले बन्दैछ भन्नु पर्यो। पुरा सबै त्यो बनेर हामीले हस्तान्तरण गरिसकेको अवस्था छैन। अघि यहाँले हेर्नुहोस् त, यो माथिको कार्नेसहरू धमाधम राख्ने काम भइरहेछ र यो चाहिँ यो वर्षभरि उहाँहरूसँगको ठेक्का चाहिँ अथवा उहाँहरूसँग सम्झौता चाहिँ यो 2081 साल चैत्र मसान्तसम्म छ। उहाँहरूले चैत्र मसान्त भनौँ न वैशाखको 1 गते चाहिँ यो सबै कुराहरू सकेर हामीलाई ह्यान्डओभर गर्ने कुरा छ। त्यस पछाडि चाहिँ यहाँले भने जस्तो हामीलाई सेवा दिन पनि र पाठकहरूलाई चाहिँ बढीभन्दा बढी पाठकलाई पुस्तकालय प्रयोग गर्ने अवसर मिल्छ। अहिले चाहिँ केशर पुस्तकालय पहिले भूकम्प अगाडि चाहिँ पुस्तकालय प्लस सङ्ग्रहालय दुइटै थियो। अब हामी यो ठाउँमा सरिसकेपछि चाहिँ हामीले त्यतिखेरका ती पुरातात्विक सामग्रीहरूलाई पनि सम्भव भएसम्म पहिले जस्तो अवस्थामा केशर पुस्तकालय थियो त्यही अवस्थामा राख्ने प्रयास गर्नेछौँ। तर हामीलाई यो अलिकति एउटा प्राविधिक अप्ठ्यारो छ। यो केशर महल भवन प्रबलीकरण गर्दा यो भित्तामा चाहिँ फलामको जाली अनि ऊ राखेको छ, त्यसैले हामीले जहाँ पाए त्यहीँ ड्रिल गर्न सक्दैनौँ। अनि कतिपय सामग्रीहरू चाहिँ हामीले झुन्डाउनु पर्ने, हुक गर्नुपर्ने छ। त्यो सामग्रीहरूका लागि चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्ने छ। त्यो वैकल्पिक व्यवस्था गर्दा चाहिँ हामीले पुरानै जस्तो थियो त्यस्तै चाहिँ गर्न नसकिने हो कि भन्ने एउटा प्राविधिक अप्ठ्यारो चाहिँ छ। त्यस्तो भयो भने चाहिँ हामीले महत्त्वपूर्ण चिजहरूलाई चाहिँ माथि एउटा ठुलो हल छ, त्यसलाई ग्यालरीको रूपमा प्रयोग गरेर त्यो ग्यालरी बनाएर अनि त्यसलाई चाहिँ पुस्तकालय प्लस सङ्ग्रहालयको रूपमा सेवा दिने सोच छ हाम्रो। यो चाहिँ पुरातात्विक महत्त्वको भवन करिब 100 वर्ष पुरानो भइसकेको भएको भएर हामीले यो भवनलाई विनिर्माण गरेर नयाँ भवन बनाउन नमिलेको, त्यसैले हामीले पुरानो भवन जस्तो छ त्यस्तै अवस्थामा यसलाई चाहिँ प्रबलीकरण गरेको अथवा रेट्रोफिट गरेको हो। र यो पुस्तकालय चाहिँ वास्तवमा केशर शमशेर चाहिँ 1948 साल पुसमा जन्मनु भएको रहेछ र उहाँ चाहिँ 16 वर्षको उमेरमा चाहिँ आफ्नो बुबासँग बेलायत जानुभएको रहेछ। सन् 1909मा बेलायत जानुभएको रहेछ। बेलायत अझ होइन, सरी 8मा जानुभएको रहेछ, 9मा फर्केर आएपछि अनि बेलायतमा चाहिँ उहाँले पुस्तकालय सङ्ग्रहालयको व्यवस्था देखेपछि चाहिँ यस्तो काम त नेपालमा पनि गर्न पाए हुन्थ्यो भनेपछि अनि बेलायतबाट फर्केर आएपछि चाहिँ बेलायतबाट प्रकाशन हुने पुस्तक पनि नेपालमा आउने प्रबन्ध गर्नुभयो। अनि त्यहाँको चाहिँ त्यो पुस्तकालय प्लस सङ्ग्रहालयको रूपमा चाहिँ यसलाई विकसित गर्नुभयो। र उहाँको देहावसान पछि चाहिँ उहाँको परिवारले नेपाल सरकारलाई हस्तान्तरण गरेर 24 सालमा हस्तान्तरण गर्नुभयो। अनि 2026 सालदेखि चाहिँ यो पुस्तकालय केशर शमशेरकै नाममा केशर पुस्तकालयको रूपमा सञ्चालित छ। अहिले यो पुस्तकालयमा करिब करिब 65,000 भन्दा बढी पुस्तकहरू छन्। त्यसमा केशर शमशेर आफैले सङ्कलन गर्नुभएका पुस्तकहरू चाहिँ लगभग 27-28 हजार पुस्तकहरू चाहिँ उहाँले त्यति बेला आफूले सङ्कलन गर्नुभएका पुस्तकहरू छन्। र के पनि भनिन्छ भने ती सबै पुस्तक केशर शमशेरले सबै पढिसक्नु भएको थियो र कुन पुस्तकमा के छ भन्ने पनि उहाँलाई जानकारी थियो भनिन्छ। त्यसैले उहाँ चाहिँ एक खालको केशर शमशेरलाई चाहिँ त्यति बेलाको एक खालको इन्साइक्लोपिडिया भन्दा पनि हुन्छ। शिक्षा मन्त्रालय पहिले सिंहदरबारमै थियो। 2026 सालमा केशर पुस्तकालय स्थानान्तरण चाहिँ चल्न थाल्यो। यही बिचमा अब इतिहासको विद्यार्थी हुनुहुन्छ भने 2030 सालमा सिंहदरबार आगलागी भयो। सिंहदरबार आगलागी भइसकेपछि सिंहदरबारभित्र रहेका सबै मन्त्रालयहरू त्यहाँ अट्न सक्ने अवस्था रहेन। त्यसैले केशर पुस्तकालय भएको यो भवनमा 2030 सालपछि चाहिँ शिक्षा मन्त्रालय यहीँ सरेको हो। त्यसै गरी अब पहिले सामान्य प्रशासन मन्त्रालय हरिहर भवनमा थियो, अनि स्थानीय विकास मन्त्रालय अझ परतिर बहादुर भवनमा थियो। यसरी विभिन्न ठाउँमा अहिले पनि अब सिंहदरबारभन्दा बाहिर एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ रामसभा पथमा छ, अरू सबै मन्त्रालय सिंहदरबारभित्र छन्। यसरी 2030 सालदेखि करिब 2070 सालसम्म चाहिँ करिब 40 वर्ष चाहिँ शिक्षा मन्त्रालय, पहिले शिक्षा तथा संस्कृति मन्त्रालय, अनि शिक्षा मन्त्रालय, अनि फेरि शिक्षा तथा खेलकुद मन्त्रालय, विभिन्न नाउँमा चाहिँ पुस्तकालय मानको यो परिसरमा शिक्षा मन्त्रालय रहेको हो। धेरै कुरा मैले केशर शमशेरले बुझिसकेको छैन, यो एक हप्ता पनि भएको छैन यहाँ आएको, त्यसैले यो कहिलेकाहीँ बोल्दाखेरि अलिकति अब त्यो गलत पनि बोलिन्छ कि भन्ने डर हुन्छ, तैपनि उहाँ चाहिँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र लगभग कुन किताबमा के छ भन्ने कुरा सबै थाहा थियो। त्यति भइसकेपछि उहाँ एकदमै राम्रो अस्ट्रोलोजर अथवा ज्योतिषी पनि हुनुहुन्थ्यो र उहाँलाई चाहिँ लगभग म कुन समयमा मेरो चाहिँ स्वर्गारोहण हुन्छ भन्ने पनि उहाँलाई थाहा थियो भनिन्छ। अनि उहाँ चाहिँ यो भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई असाध्यै मान्नुहुन्थ्यो अरे। उहाँले पुस्तकालयमा बसेर पढिरहँदाखेरि चाहिँ त्यो अकस्मात जवाहरलाल नेहरूको निधन भएको समाचार सुन्नुभयो अरे। त्यो समाचार सुनेपछि उहाँलाई एक खालको झड्का लाग्यो, सक पर्यो। त्यो सक परेपछि चाहिँ उहाँ बिरामी हुनुभयो। तर त्यसको बिरामी भएको करिब 7-10 दिनपछि उहाँको देहावसान भयो भनिन्छ। त्यसैले उहाँ चाहिँ अब एउटा अध्ययनशील अनि अब त्यसरी विशेषतः जवाहरलाल नेहरूको सिद्धान्त उहाँलाई चाहिँ फलो गर्ने मान्छे हुनुहुन्थ्यो भनिन्छ। यद्यपि त्यो धेरै कुराहरू चाहिँ अलिकति मैले पनि पढ्न गर्न बाँकी छ। त्यतिखेरको राणा परिवारको प्रधानमन्त्रीको सुपुत्रको रूपमा उहाँ जन्मनु र उहाँले पुस्तकालय स्थापना गर्दाखेरि त्यति बेला पैसा कहाँबाट ल्याउने भन्ने समस्या हुँदाखेरि चाहिँ उहाँले यो भवन र यो अगाडिको स्वर्ण स्वप्न बगैँचा चाहिँ तिहारमा सायद उहाँहरूले पारिवारिक रूपमा जुवा खेल्दाखेरि 3 लाख रुपियाँ जित्नु भएको थियो अरे। त्यो पैसाबाट त्यो पैसा सबै त्यसमा चाहिँ यो पुस्तकालयको बनाउन खर्च गर्नुभएको पनि भनिन्छ। त्यसैले जुन रूपले चाहिँ भनौँ न एक खालको उहाँमा पुस्तकालय खोल्नुपर्छ, अध्ययन गर्नुपर्छ, हाम्रो इतिहास जोगाउनुपर्छ भन्ने चेत चाहिँ थियो भन्ने देखिन्छ। र उहाँले धेरै चाहिँ हामीसँग अघि पनि भनियो करिब करिब 1145 वर्ष पुरानो सुश्रुत संहिता यहाँ छ, हस्तलिखित ग्रन्थहरू छन् होइन, ती ऐतिहासिक महत्त्वका छन् र तिनीहरूलाई पुस्तकालयले अहिलेसम्म संरक्षण र सम्वर्धन गरेर राखेको छ। अब कतिपय कुराहरूलाई हामीले प्रकाशन गर्न पनि मिल्छ होला, कतिपय कुराहरू पुस्तकालयको नितान्त सम्पत्ति भएको भएर हामीले चाहिँ यो राज्यको कानुन, प्रतिलिपि अधिकार लगायतका कुराहरूलाई ले दिएको एउटा परिधि छ हामीलाई, त्यो परिधिभित्र बसेर हामीले के के गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामी गर्न तयार छौँ, गर्छौँ। ठ्याक्कै याद भएन, तर त्यही 1909 पछाडिको देखि 1920 बिचको कुनै हुनुपर्छ, त्यो चाहिँ हामीले अध्ययन गर्नुपर्छ त्यो। र यो चाहिँ मलाई भन्दा पनि उहाँको जुन परिवार हुनुहुन्छ, उहाँको सुपुत्र, बुहारी अथवा उहाँको परिवार सदस्य हुनुहुन्छ, उहाँहरूसँग सोध्यो भने त्यसको अलिकति आधिकारिक कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। मैले पनि कुन कोठा के छ भनेर सबै त्यसरी पर्गेलिसकेको छैन होइन, कुन कोठामा के छ भन्ने। तर हामीले गरेको चाहिँ के छ भने यो माथि पहिले शिक्षा मन्त्रालयको योजना महाशाखा र अर्को चाहिँ महाशाखा बसेको ठाउँमा चाहिँ हामीले केशर सङ्कलन भनेर माथि किताबहरू राखेका छौँ, तिनलाई व्यवस्थापित गर्न बाँकी छ त्यो। र अनि युनेस्को बसेको जुन ठाउँ छ त्यसमा हामीले ग्यालरीको कन्सेप्टलाई सोचेका छौँ, तर त्यो प्रारम्भिक सोचाइ हो, हामीले कहाँ राख्दा उपयुक्त होला भन्दा चाहिँ त्यो ग्यालरी चाहिँ त्यहाँ बनाउन उपयुक्त हुन्छ होला, किनभने हल्का पनि हुन्छ अनि गर्न पनि हुन्छ भनेर। तर हामी चाहिँ सम्भव भएसम्म चाहिँ कति अब त्यो प्रविधिले कसरी साथ दिन्छ, सँगसँगै हामीलाई त्यहाँ सिएलपिआईले पनि यहाँ यो काम गर्नुहुन्छ भनेर उसले केही कुराहरू भनेको छ, यो ठाउँमा तपाईँले यो यो काम गर्नुपर्छ, यो गर्न हुँदैन, माथि चाहिँ त्यो किताबहरू धेरै राख्दा गरौँ हुन पनि सक्छ, त्यसैले हल्का चिज चाहिँ माथिल्लो तलामा राखिदिनु होला आदि सजेसनहरू छन्। ती सजेसनहरूलाई अधिकतम उपयोग गरेर हामीले चाहिँ अनि तल पहिले मन्त्रीज्यू बसेकोमा चाहिँ हामीले बाल शाखा र पत्रिका शाखा राखेका छौँ। त्यसरी हामीले चाहिँ लगभग पहिलेको भन्दा जति भूकम्प अगाडि जति केशर पुस्तकालयले स्थान लिएको थियो त्यसको दोब्बर स्थान चाहिँ हामीले प्राप्त गरेका छौँ। अब त्यसमा चाहिँ हामी सम्भव भएसम्म पुस्तकालय अनि अघि यहाँले भने जस्तै सङ्ग्रहालयलाई सँगै र अनि अर्को चाहिँ यहाँ तल यहाँको प्रश्नसँग यो आइहाल्यो, मैले लिङ्कअप गरिहालेँ। स्वप्न बगैँचा चाहिँ विकास समिति अन्तर्गत सञ्चालित छ। स्वप्न बगैँचाको आफ्नै त्यो विकास समिति भएपछि त्यसको आफ्नै सेवा, शर्त, सुविधाका प्रावधानहरू छन्, उसले गर्ने कुराहरू आफ्नै छ। त्यति हुँदा पनि हामी चाहिँ स्वप्न बगैँचा विकास समितिसँग र केशर पुस्तकालय मिलेर त्यो जुन अघि यहाँले भनेको जस्तो त्यो ग्यालरीको कुरा, त्यो सङ्ग्रहालयको कुराहरूमा चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर सँगसँगै अगाडि जान्छ। सुरुवातमा यो बनाउँदाखेरिको कुरा चाहिँ कहाँबाट गर्नुभएको थियो भन्ने कुरा विशेषतः हामी सिंहदरबार केशर महलको डिजाइन चाहिँ अब राणाहरूका इन्जिनियर साहब हुनुहुन्थ्यो होला, कुबेर नरसिंह राणा जस्तो लाग्छ, उहाँहरूले डिजाइन गर्नुभएको हो। र यो चाहिँ अब विशेषतः अब सानो भए पनि यो चाहिँ के भन्छ, वेस्टमिनिस्टर भन्छ कि के भन्छ, बेलायतको राजदरबारको लगभग त्यसैलाई हेरेर त्यसअनुसार कपी गरिएको हो भनिन्छ सिंहदरबार पनि यो पनि। त्यसैले यसमा अहिलेका लागि त आर्किटेक्ट हाम्रा यहीँकाहरूले गर्नुभयो, तर यो जुन संरचना थियो यो संरचनाको सेप चाहिँ अहिले बनेको होइन, यो अगाडि केशर शमशेरज्यूकै पालामा बनेको भएको भएर त्यतिखेरको प्रविधिको बारेमा हामीले अहिले यसै हो भन्न सकिँदैन। र त्यसमा अहिले नयाँ हामीले चाहिँ थपेको कुराहरू चाहिँ त्यति धेरै छैन। यसमा चाहिँ त्यो पुरानै सेपमा हामीले पुरातात्विक महत्त्वको यो सामग्री भएको भएर त्यसमा हामीले चल्न, त्यसमा हामीले परिवर्तन गर्न मिल्दैन पनि, हुँदैन पनि, र त्यसलाई पुरानोलाई सकेसम्म त्यही चिज राख्न खोजेका छौँ हामीले। नयाँ त भनेको अब जस्तै भनौँ न, हामीले पुरानोमा जुन काठ थियो पुरानो काठ हटाएर नयाँ सामग्री, नयाँ काठहरू प्रयोग गऱ्यौँ, फलाम थपियो, रडहरू थपिए, तितीहरू थपिए होइन। अरू कुराहरूमा त जुन हामीले त्यति बेलाको प्रविधि चुना सुर्खी थियो त्यही प्रयोग गरेको छ। त्यसैले नयाँ भनेर त्यो पुरानो संरचना बिग्रने गरेको नयाँ चिज चाहिँ बाहिरबाट देखिने गरी त्यस्तो राखिएको छैन। अलिकति यहाँले देख्नुभयो त्यो अघिको भर्याङ चाहिँ छ नि, त्यो भर्याङ चाहिँ नयाँ संरचना हो। कतिपय नेपालका हुन्, अधिकांश चाहिँ हामीले इम्पोर्ट गरेका हुन्। जस्तै यो चिज छ नि, यो चाहिँ हामीले यो कार्नेसको यसको हरेकको बुट्टा फरक छ, डिजाइन फरक छ। यसलाई फोटो खिचेर अनि हामीले चाहिँ सायद यो इन्डिया पठाएर त्यहाँबाट चाहिँ त्यो डिजाइन भएर आएको हो। त्यसैले कतिपय अब धेरै स्थानीय प्रविधि चाहिँ हामीले यहीँको प्रयोग गरेका छौँ र जुन यो विशिष्ट पहिचानका प्रविधिहरू छन् ती चाहिँ हामीले बाहिरबाट ल्याएका छौँ। अहिले चाहिँ हामी सरदर 100 जनाभन्दा बढी आउनुहुन्छ दिनको, र कुनै कुनै बेला चाहिँ अब त्यहाँ यहाँ अहिले यहाँ चौरमा हेर्नुभयो भने उतापट्टि ठाउँ नभएर यहाँ आएर बसिराख्नु भएको छ। त्यसै गरी यता बाहिर जानुभयो भने पनि त्यहाँ अलिकति हामीले त्यहाँ बाहिर पनि बसिराख्नु भएको छ, उता ठाउँ साँघुरो भएर। अनि यहाँ मुनि एउटा कोठा छ, त्यहाँ चाहिँ अघि यहाँले भने जस्तै आफ्नै किताब ल्याएर पढ्नका लागि त्यो हामीले पनि उपलब्ध गराएका छौँ। अब भोलिका दिनमा हामीले यो सबै कुराहरू सारिसकेपछि चाहिँ हामीलाई सरदर दिनको 250देखि 300 जना पाठकलाई सेवा दिन हामी सक्छौँ। पठन संस्कृति समग्रमा हेर्दा यहाँले भने जस्तो अब छापाका माध्यममा मात्रै पढ्ने अथवा छापिएका पुस्तक पत्र पत्रिका नै पढ्नेहरूको सङ्ख्या घटेको छ। अब यहाँको जानकारीको लागि पत्रिकै पनि अब पहिले जुन रेसियोमा प्रकाशन हुन्थ्यो त्यो पत्रिकाहरू कतिपय प्रकाशन हुनै छोडेको छ। ठुला मिडियाहरूले पनि त्यो उहाँहरूको पनि बजार अलिक खुम्चिएकै जस्तो लाग्छ। पहिले घर घरमा पत्रिका पुग्थ्यो भने अब त्यो सङ्ख्या अलिकति कम भएको छ। त्यसैले छापाको माध्यम कम भएको छ। तर अर्कातिर हामी अनलाइनमा डिजिटल रिसोर्सेसहरूको प्रयोग चाहिँ बढ्दो छ। त्यसैले हामीले पनि विशेष गरी पुस्तकालयले, सङ्ग्रहालयले अथवा यो पठन संस्कृतिसँग जोडिएका सबै संस्थाहरूले पनि अब हामीले चाहिँ बिस्तारै विद्युतीय पुस्तकालयको विकास गर्ने अनि घरमै बसेर पढ्ने, अनलाइनमै बसेर पढ्ने अथवा मोबाइलबाटै कम्प्युटरबाटै पढ्ने प्रविधिको विकास गर्न पर्ने भएको छ। र त्यसको प्रारम्भिक काम चाहिँ नेपाल सरकारले विशेषतः शिक्षा विज्ञान प्रविधि मन्त्रालयले त्यसको प्रारम्भिक कामको खाका चाहिँ बनाएको छ। एसियाली विकास बैङ्कको एउटा प्राविधिक सहयोगमा, त्यो अनुदान सहयोगमा, त्यो ऋण होइन, अनुदान सहयोगमा चाहिँ यो पुस्तकालय अनि नेपाल राष्ट्रिय पुस्तकालय र दिल्ली रमण रेग्मी पुस्तकालयमा रहेका महत्त्वपूर्ण दस्तावेजहरूलाई डिजिटाइज गर्ने र त्यो डिजिटाइज गरेका पुस्तकालय विद्युतीय पुस्तकालयमा राख्ने सँगसँगै एउटा राष्ट्रिय विद्युतीय पुस्तकालयको बनाउने भनेर एउटा परियोजना सुरु भएको छ। त्यसको प्रारम्भिक काम पनि सुरु भइसकेको छ। अब निकट भविष्यमा नै ती हामीले गर्नुपर्ने काम के छ भने केशर पुस्तकालयले डिजिटाइज गर्नुपर्ने पुस्तकहरू कुन कुन हुन् भनेर पहिचान गर्नु जरुरी छ। किनभने अब सबै पुस्तकहरू चाहिँ गर्नु पर्दैन, काहीँ न काहीँ अन्तबाट पनि भइसकेका हुन्छन्। त्यसैले हामीले चाहिँ त्यो अधिकतम स्रोतको उपयोग गरेर थोरै स्रोतमा अधिकतम सामग्री कसरी उपयोग गर्ने भन्ने गरी चाहिँ हामीले त्यो प्रयोग गर्नुपर्नेछ। त्यसैले त्यो पनि सुरु भएको छ। र डिजिटल लाइब्रेरीको कुरामा चाहिँ हामी बिस्तारै अब हामी पाठक आएनन् भन्दा पनि हाम्रो पाठक चाहिँ अनलाइनबाट कति आए, कतिजनाले हेरे भन्नेतिर जानुपर्छ र त्यतातिर हामी उन्मुख छौँ। प्रयास चाहिँ सुरुवात चाहिँ भएको छ। नेपाल सरकारले नै हो, नेपाल सरकारले गरेको। यसमा चाहिँ एसियाली विकास बैङ्क र अनि कोरियन सरकारको केही सहयोग छ। कोरियन सरकारको आर्थिक सहयोग, एसियाली विकास बैङ्कको प्राविधिक सहयोग र त्यसमा युनेस्को पनि केही प्राविधिक सहयोगमा नेपाल सरकारले यसलाई चाहिँ कार्यान्वयन गर्छ। हामीसँग करिब करिब 1145 वर्ष पुरानो पुस्तक छ। त्यो युनेस्को मेमोरी अफ the वर्ल्डमा पनि दर्ता भएको छ, सुश्रुत संहिता। त्यस्तै हामीसँग त्यस्ता हस्तलिखित ग्रन्थहरू छन् जुन अन्त उपलब्ध छैनन्, तिनीहरूलाई हामीले डिजिटाइज गरिसकेका छौँ। अब हामीलाई चुनौती चाहिँ कुन छ भने कुन चिजलाई चाहिँ, कुन पुस्तकलाई हामीले अनलाइनमा राख्न हुन्छ, कुन पुस्तक राख्न हुँदैन, त्यसका कपिराइटका कुरा, अरू कुराहरूले हामीलाई कति कति मिल्छ मिल्दैन, ती कुराहरू गरेर अनि चाहिँ हामीले छान्नु चाहिँ पर्नेछ। हामीले अब कुनै पाठकले हेर्न खोज्नुभयो भने हामी सिधै त्यसमा पहुँच दिन सक्दैनौँ, होइन। त्यसको सुरक्षाको हिसाबले त्यो असाध्यै फ्रेजाइल टाइपको छ, एकपल्ट छुँदै पनि बिग्रन सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले त्यसको चाहिँ त्यसैको अब भनौँ न विद्युतीय प्रति अध्ययन गर्न दिने अथवा गर्न दिने, त्यसरी ओरिजिनल कपी चाहिँ काहीँ पनि विशेषतः त्यस्ता ऐतिहासिक महत्त्वका रेयर डकुमेन्टहरूको चाहिँ अन्त पनि ओरिजिनल कपी जो अनुसन्धानकर्ता नै हो, जसलाई त्यो जरुरी छ त्यसलाई हामी दिन्छौँ, नभए अरूलाई चाहिँ त्यसको डमी बनाएर त्यसको डमीको माध्यमबाट सेवा दिन्छौँ। अब यस सम्बन्धी थप कुराहरू चाहिँ अझ मैले अघि पनि यहाँलाई भने, यहाँ यो रक्तकालीमा एउटा आशा सफुकुथी भन्ने आशा आर्काइभ भन्ने पुस्तकालय छ। उहाँहरूले मल्लकालीन सामग्रीहरू पनि अहिले संरक्षण र सम्वर्धन गरेर राख्नु भएको छ, पाम लिपका सामग्रीहरू पनि राख्नु भएको छ। कसरी संरक्षण हुँदो रहेछ, के के कुराहरू गर्नुपर्दो रहेछ भनेर चाहिँ यहाँले अझ अझ बढी चाहिँ त्यहाँबाट सिक्न सक्नुहुन्छ। पुस्तकालय चाहिँ विकास समिति अन्तर्गत होइन, नेपाल सरकार अन्तर्गत छ।
अनि यसमा विकास समिति अन्तर्गत लैजाने चर्चा भएको थियो नि।
स्वप्न बगैँचा चाहिँ विकास समिति अन्तर्गत छ। एकपटक चाहिँ यो स्वप्न बगैँचा र पुस्तकालयलाई एउटा विकास समितिमा सँगै लग्ने कुरा उठेको थियो, तर त्यो स्वप्न बगैँचा विकास समिति जस्तो पुस्तकालयलाई पनि विकास समितिमा लाने कुरा चाहिँ अहिले छैन।
यो अलिक कन्फ्युजन पनि छ मान्छेहरूलाई, सो क्लियर गरिदिन।
यो नेपाल सरकारको एउटा चाहिँ जिल्ला स्तरको कार्यालयको रूपमा नै, नेपाल सरकारको कार्यालयको रूपमा सङ्घीय सरकार अन्तर्गत नै रहेको छ, यो केन्द्रीय पुस्तकालयको रूपमा नै रहेको छ। यसलाई अहिलेलाई विकास समिति अन्तर्गत लाने सोच छैन। म अर्को एउटा विकास समितिको सदस्य सचिवको रूपमा काम गरिरहेको छु, दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति भनेर। त्यसको केही नियमहरू बनाउनै बाँकी छ। त्यसैले कर्मचारीले चाहिँ कम्तीमा के खोज्छ भने उसको क्यारियर पाथ खोज्छ, उसको बढुवाको कुरा, उसको चाहिँ ऊ कुराहरू खोज्ने भएर विकास समिति हुँदाखेरि त्यो एकदमै सशक्त भयो भने त्यो सम्भावना हुन्छ, नभए चाहिँ विकास समितिले कर्मचारीमा एक खालको नैराश्यता आउने सम्भावना पनि देखिन्छ। सँगसँगै विकास समिति भनेको चाहिँ सरकारले चाहिँ विकास समितिलाई चाहिँ आफै आर्जन गरेर आफै धानिन सक्नुपर्छ भनिन्छ। जसरी अघि यहाँले स्वप्न बगैँचा विकास समितिको कुरा गर्नुभयो, स्वप्न बगैँचा विकास समितिले चाहिँ आफै आर्जन गर्छ र आफै सस्टेन छ। यो पुस्तकालयलाई विकास समिति बनायो भने यो आफै आर्जन गरेर आफै सस्टेन गर्न गाह्रो छ। अघि यहाँले भन्नुभयो पठन संस्कृति घटिरहेछ, अब पाठक आउँछन् र अनि पाठकबाट हामीले कुनै अलिकति शुल्क निःशुल्क सेवा दिँदा त हामीले पाठक पाएको छैनौँ भने भोलि विकास समिति भइसकेपछि त्यो निःशुल्क सेवा दिन हामी सक्छौँ कि सक्दैनौँ, हामीलाई त्यो नियमित स्रोतको व्यवस्था हुन्छ कि हुँदैन, ती धेरै कुरा विचार नगरिकन हामी अहिले नै विकास समितिमा गयौँ भने त्यो दुर्घटना हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले हामी विकास समितिमा जानु हुँदैन भन्छु, जानु मिल्दैन थियो। स्वप्न बगैँचा चाहिँ मैले भन्दा पनि त्यहीँ स्वप्न बगैँचा अघि केशर शमशेरज्यूले सँगसँगै त्यो पुस्तकालय र त्यो सँगसँगै स्थापना भएको हो। त्यहाँ चाहिँ विभिन्न प्याभिलियनहरू छन् अनि त्यसको बारेमा चाहिँ मैले अब यो भर्खरै आएको भएकोले धेरै कुराहरू मलाई थाहा छैन, तर स्वप्न बगैँचा भन्ने बित्तिकै त्यहाँ चाहिँ हिमाल, पहाड तराईमा फुल्ने, नेपालका मात्रै होइन युरोपियन कन्ट्रीहरूमा फुल्ने फुलहरू लगायतका सामग्रीहरू त्यहाँ चाहिँ उहाँहरूले एउटा व्यवस्थित गरेर त्यसलाई जोगाएर राख्नु भएको छ। त्यसैले त्यो नाम नै स्वप्न बगैँचा रहेको। हामी चाहिँ निकट भविष्यमै अब पाठकहरूलाई एउटा कुरा चाहिँ हामी यो समय विस्तार गर्ने सोचमा छौँ। समय विस्तार गर्न सक्यौँ भने चाहिँ हामी अफिस खोल्नुभन्दा अहिले हामी 10 बजे खोल्छौँ, 4 बजे बन्द गर्छौँ। जाडोको समयमा 9 बजेदेखि 5 बजेसम्म र गर्मीको समयमा 9 बजेदेखि 6 बजेसम्म गरेर हामी समय विस्तार गर्ने सोचमा छौँ। तर त्यो समय विस्तार गर्नु अगाडि चाहिँ हामीले यहाँ केही कामहरू गर्नु छ। जसरी अब समय विस्तार गरिसकेपछि चाहिँ पाठकले आफ्नो हिसाबले स्वतःस्फूर्त रूपमा किताबहरू खोज्न सकिने वातावरण बनाएपछि अनि हामी त्यो काम सुरु गर्छौँ। समय विस्तारको कुराहरू मैले अरू राखिहालेँ। अरू चाहिँ अब हामी यहाँ अरू पनि केशर पुस्तकालय मात्रै छैन, यहाँ स्वप्न बगैँचा विकास समिति पनि छ, सँगसँगै सार्वजनिक खरिद अनुगमन कार्यालय पनि छ। त्यसैले हामी यो सबै यहाँ जति पनि यो परिसरमा रहेका अफिसहरू छौँ, सँगसँगै मिलेर सँगै अगाडि बढ्न खोज्छौँ।